दीपक। मेरो कविताको शीर्षक छ एकान्तबासमा नयाँ वर्ष। मौसम खुलेको छ, मौसम खुलेको छ, स्वच्छ र निलो आकाश, पातहरू नाचिरहेका छन्, हाँसिरहेका छन्। वसन्तको उन्मादमा चराहरू निष्फिक्री गाइरहेका छन्, उडिरहेका छन्। प्रकृति आनन्दले मुस्कुराइरहेको छ। मान्छेहरू हतकडी बिना जेलमा छन्। जेलबाट शौचालय तिनको गन्तव्य। कठोर यातना दिने सिपाही र हतियार बिनै त्रासमा छन्, भयमा छन्, डराइरहेका छन्, कापिरहेका छन्। यमलोक खचाखच छ, यमलोक खचाखच छ। यमलोकका कर्मचारीहरूको व्यस्तता बढेको छ। पृथ्वीलोकमा सबै कल कारखाना र उद्योग धन्दा बन्द हुँदा यमलोकका कर्मचारीहरू ओभरटाइम गरिरहेका छन्। उनीको लुगाको भाउ छैन, उनीको लुगाको भाउ छैन, सुनको गहनाको भाउ छैन। प्लास्टिकको पिपी र मुखमा लाउने महला अर्थात् मास्कको साम्राज्य छ। शुभ कार्य बिहेबारी रोकिएका छन्। प्रेम गर्ने जोडी पार्कमा होइन, बन्द कोट जेलमा, मोबाइलमा भेटिन्छन्, इन्टरनेटमा भेटिन्छन्। म बन्द कोठामा छु, म बन्द कोठामा छु। अलिकति चामलको पोको, अलिकति आलुका दाना, आमाले पठाइदिएको गुन्द्रुक, दिदीले पठाइदिएको अकबरे फारू गरेर खाँदै ज्यान बचाउने प्रयत्नमा छु। म जस्तै केही राहतको लाइनमा छन्। लकडाउनमा पनि मतदातालाई लाइनमा उभ्याए झैँ, लकडाउनमा पनि मतदातालाई लाइनमा उभ्याए झैँ सरकार जनतालाई लाइनमा लाउँदैछ। भोट माग्न घर घर छिरेका जनप्रतिनिधिहरूले जनताको घर बिर्सिए, नत्र 5 किलो चामल, 1 किलो नुन सुरक्षित घरमै पुर्याउन सक्थे, सङ्क्रमणबाट बचाउन सक्थे, जनतालाई हँसाउन सक्थे। खैर, यही विषम परिस्थितिमा वैशाख आयो। ग्यास बचाउन माडसँग गुन्द्रुक साँधेर एक छाक खाँदै बाँचे हाँस्न पाइएला, बाँचे नाच्न पाइएला भन्ने तेन्द्रो जत्रो आशामा नयाँ वर्ष तिमीलाई एकान्तबासबाट स्वागत गरिरहेको छु। प्रविधिको प्रयोग गरेर शुभकामना भनिरहेको छु। नयाँ वर्षको शुभकामना। नमस्ते।
हाय, सम्पूर्णमा मेरो 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज एउटा कविता भन्दैछु। शीर्षक छ एकान्तबासमा नयाँ वर्ष। पोहोर सालमा त घरभरि पाहुना अनि मिठो चोखो पाकेको थियो, कम्ती त रमाइलो थिएन। केटाकेटीहरू पनि खुसियाली मनाउँदै घर आँगनमा पटका समेत पड्काएर उफ्री उफ्री खेलिरहेका थिए। तर अहिले आज भनौँ सबैजना घर घरमा छन्, कोही पनि डरले चुइक्क बोल्दैनन्। टिभीमा कार्टुन र मोबाइलमा गेम खेल्ने बच्चाहरू पनि न्युज हेर्छन् र त्यसै त्यसै आत्तिरहेका छन्। न धनी न गरिब सबै त्रसित छन्। हतियार लिएर भिड्न आउनेहरूसँग पनि मुकाबला गर्ने नेता र डनहरू पनि काल कोठरीमा झैँ दुलाभित्र आत्तिएर बसेका छन्। ज्ञानीदेखि मूर्खसम्म त्रास केही भन्ने कुरा अहिले सबैलाई महसुस भइरहेको छ। चारैतिर तरासै तरास भएर डर छाएको छ। भविष्यको बारेमा अन्यल र बिजोग छ। कर्मशील हातहरू, सिर्जनात्मक दिमागहरू बाहिर फिल्डमा नभएर एकाएक कोठाभित्रै थुनिएर अड्किएको अवस्थामा छ। देशवासी र विश्व नै झस्किएर रुँदै गरेको बेलामा चारैतिर वसन्त छायो र साथै नयाँ वर्ष पनि आयो। बिन्ती छ मेरो नयाँ वर्ष तिमीलाई, ए नयाँ वर्ष बिन्ती छ मेरो तिमीलाई, तिम्रो आगमनमा अब यो दुनियाँलाई रुवाइरहेको कोरोना नामको भाइरस छिटै नै अन्त्य होस् अथवा नाश होस्, यसको विलीन होस् र अर्को साल हर्ष र उमङ्गले फेरि नयाँ साल मनाउन पाइयोस्, अमन चैनले बाँचेर हाँस्न पाइयोस्। यसपालि नयाँ वर्ष यस्तै नै भयो, हामी सबैका लागि एकान्तबासमा परियो हामी सबैजना। यद्यपि रातपछिको बिहान र औँसीपछिको पूर्णिमा आए झैँ छिटै नै सुखद समाचार फैलियोस्। हे नयाँ वर्ष, छिटै नै सुखद समाचार फैलियोस्। सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
नमस्कार, म लक्ष्मीप्रसाद मिश्र, लमजुङ सुन्दर बजारबाट। मैले एउटा कविता कोरेको छु जुन सबाई छन्द र झ्याउरे छन्दमा छ। शीर्षक छ एकान्तबास नयाँ वर्ष। यसरी सुरु हुन्छ। 2076 रह्यो सम्झना, नयाँ वर्ष 77 छ शुभकामना। कोरोनाको भर छैन एकान्तमा बस्नु, अन्तबाट पाल्नु हुने क्वारेन्टाइनमा पस्नु। यति कुरा जनताले मान्दिनु, मास्क लाउनु, साबुनले हात धुनु। आधुनिक बाल साहित्य सधैँ फुलिरहोस्, सिर्जनामा प्रतिस्पर्धा निरन्तर भओस्। निर्णायक र सञ्चालकमा नमन मैले गरे, सहभागी कविज्यूमा अभिवादन सारे। 76 कोरोना युद्ध 77ले गर्नेछ परास्त। महामारी भ्रष्टाचार बलात्कार नहुन्, सद्बुद्धि विवेक भएका नेता अब जन्म्युन्। छाउपडी बोक्सी प्रथा वादी पेसा हटोस्, छुवाछुत लैङ्गिक वर्ग विभेद नहोस्। गलत संस्कार 76 लैजाऊ, सभ्य समाज 77 ल्याऊ। 76 विदाई छ 77 स्वागत, विभेदको अन्त्य गरौँ रातै छ रगत। स्वास्थ्य र शिक्षा क्षेत्र मौलिक अधिकार, धनी गरिब सबैलाई समान शिक्षा दिएर वर्गीय विभेद हट्नेछन्, सबै जन समान हुनेछन्। 77 नयाँ साल पुरै शुभ रहोस्, 76ले दुःख पीडा सबै लिएर जाओस्। रोजगारी दिलाएर युवा रोकिदियोस्, विदेशबाट लासा आउन अब बन्द गरोस्।
म तेजप्रकाश बानियाँ, नेपाली सेनाको पूर्व सहायक रथी। सर्वप्रथम त म 2077 सालको नववर्षको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइहरूमा मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मेरो एउटा सानो कविता छ, त्यो कविताको नाम हो एकान्तबासमा नयाँ वर्ष। घुम्दै फिर्दै विक्रमको नयाँ वर्ष आछ, कोरोनाको त्रासदीले मनै अस्थिर भाछ। साथीभाइ इष्टमित्र छैन कतै भेट, लकडाउन भएदेखि बन्द रह्यो गेट, लकडाउन भएदेखि बन्द रह्यो गेट। 20औं दिन भइसक्यो घरबन्दी भएको, थाहा छैन कोरोनाले के पो खान आएको।
बालवृद्ध रोगी अनि कमजोरी भए, पहिलो शिकार बनाउँछ कोरोनाले पाए, पहिलो शिकार बनाउँछ कोरोनाले पाए। एक दुई गर्दा गर्दै नेपालमा पनि दिनदिनै सङ्क्रमण बढ्दै गएको छ नि। सरकार कमजोर भइरहेको बेला मौका पाए कोरोनाले देखाउँछ खेला, मौका पाए कोरोनाले देखाउँछ खेला। बेला छँदै होस गरौँ इमान्दार भई, केही गरी लागिहाले अस्पताल गई। जचाउनु पर्छ छिटै गर्न हुन्न हेला, विश्वलाई आतङ्कित बनाएको बेला, विश्वलाई आतङ्कित बनाएको बेला। नेपालका राष्ट्रदेव पशुपतिनाथ, शरणमा पर्छौँ हामी तिमी देऊ साथ। भक्तहरू अत्तालिए आँखा खोली हेर, मन्दिरमा कति बस्छौ निक्लो बाहिर फेर, मन्दिरमा कति बस्छौ निक्लो बाहिर फेर। तिमी बाहिर निस्किएमा रोग व्याधि भाग्छ, कोरोनाको शक्ति पनि आफै पाखा लाग्छ। अहिलेसम्म नेपालीले तिम्रै माने भर, हामी पर्यौँ तिम्रै भक्त सधैँ रक्षा गर, हामी पर्यौँ तिम्रै भक्त सधैँ रक्षा गर। यो वर्षको शुभ चिन्तन यही भयो मेरो, यतिले नै ढाक्छ होला सबै सेरो फेरो। फेरि पनि नमस्कार गर्छु प्रभु मैले, यहाँभन्दा अरू केही दुःख दिन्न अहिले, यहाँभन्दा अरू केही दुःख दिन्न अहिले। धन्यवाद।
संयोजकज्यू, ए संयोजकज्यू, सम्बोधन ऐजना मेरो नमन, ए सम्बोधन ऐजना मेरो नमन। हजुर, म दुर्गा अधिकारी भमरकाेटे आज तपाईहरु समक्ष एकान्तबास र नयाँ वर्ष शीर्षकमा एउटा लोक झ्याउरी लयमा गीती कविता प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस् यो लोकलयको गीती कविता। साथीसँग यो नयाँ वर्षमा सोचेको थिएँ हजुर बित्ने छ हर्षमा, सोचेको थिएँ बित्ने छ हर्षमा, सोचेको थिएँ हजुर बित्ने छ हर्षमा। बस्नु पर्यो भाइरसको त्रासमा नयाँ वर्ष हजुर एकान्त बासमा, नयाँ वर्ष एकान्त बासमा, नयाँ वर्ष हजुर एकान्त बासमा। राक्षसै हुँ भनेर कुर्लियो विश्वभरै हजुर एक क्षणमै उर्लियो, विश्वभरै एक क्षणमै उर्लियो, विश्वभरै हजुर एक क्षणमै उर्लियो। पहिलो पल्ट चाइनामा मौलायो, हेर्दा हेर्दै हजुर संसारभर बौलायो, हेर्दा हेर्दै संसारभर बौलायो, हेर्दा हेर्दै हजुर संसारभर बौलायो। प्राणीलाई सन्त्रास दिँदैछ संसारभर हजुर धेरै जन लिँदैछ, संसारभर धेरै जन लिँदैछ, संसारभर हजुर धेरै जन लिँदैछ। कस्तो आयो हामीलाई आपत्ति विज्ञानलाई हजुर दिएर चुनौती, विज्ञानलाई दिएर चुनौती, विज्ञानलाई हजुर दिएर चुनौती। नयाँ वर्ष कोरोना भाइरस बाहिर नजाउँ हजुर घर छेउमै आइरहेछ, बाहिर नजाउँ घर छेउमै आइरहेछ, बाहिर नजाउँ हजुर घर छेउमै आइरहेछ। कहिले छिरी कहिले जाउँ चोटामा नयाँ वर्ष हजुर एकान्त कोठामा, नयाँ वर्ष एकान्त कोठामा, नयाँ वर्ष हजुर एकान्त कोठामा।
राम्रा मिठा रचना बनाउने नयाँ वर्ष हजुर घरभित्र मनाउने। नयाँ वर्ष घरभित्र मनाउने, नयाँ वर्ष हजुर घरभित्र मनाउने। छुट्छौँ चाँडै कोरोना त्रासबाट, यो कामना हजुर एकान्तबासबाट। यो कामना एकान्तबासबाट, यो कामना हजुर एकान्तबासबाट। नयाँ वर्ष आइहाल्छ घुमेर, अर्को वर्ष हजुर मनाउला झुमेर। अर्को वर्ष मनाउला झुमेर, अर्को वर्ष हजुर मनाउला झुमेर। हस्, धन्यवाद।
नमस्कार, म ताेयानाथ सुबेदी। मेरो जन्मघर ओखलढुङ्गा, अहिले काँगारीमा बस्दछु र आज नयाँ वर्ष र एकान्तवास सम्बन्धी शीर्षक लिएर कविता शार्दुल विक्रीडित छन्दमा लिएर आउँदैछु। कविताको सुरु यसरी हुन्छ। आयो वर्ष नयाँ घुमेर अहिले लाएर फन्को यहाँ, बाह्रै मास कुदेर हिँड्छ जहिले यस्तै छ संसारमा। देखिन्छन् दिन रात त्यही किसिमका, पहिला थिए जे कुरा अहिले देख्छु म लौ उसै तरहका, जस्ता थिए ती पुरा। एउटा रोग बनेर सङ्कट भयो अहिले त संसारमा, कोरोना जुन दुष्ट रोग हुन गो बस्दैछु एकान्तमा। बस्नै पर्दछ लौ सबै घर घरै एकान्तको बासमा, भन्ने आदेश हुन्छ राज्यताको बस्दैछु एकान्तमा। अहिले यो नववर्ष हर्षित हुँदै संसारमा छाउँछ, सारा मानवको मुहार जतिमा पक्का खुसी आउँछ। भन्दै गर्दछु कामना हर पलै यो साल वैशाखमा, बाह्रै मास हुनेछ मङ्गल भनी बस्दैछु एकान्तमा। बाँझो भूमि छ कहीँ कतै यदि भने त्यो खेतबारीमा, पक्का उम्रन जान्छ बोट बिरुवा खन्जोत गर्दै त। आफ्नै देश हुनेछ सत्यमा यहाँ अहिले यसै वर्षमा, भन्ने सोच बनाउँदै बसिरहे एकान्तको बासमा। आफ्नो शक्ति र दम्भ हुन्छ जसमा यो वर्षमा त्याग्दछ, भित्री मानव तत्त्व जाग्न गई त्यो सत्कर्ममा लाग्दछ। यस्तै भावसँगै रमेर अहिले बस्दैछु एकान्तमा, मेरो यो शुभकामना छ सबमा अहिले नयाँ सालमा। मेरो यो शुभकामना छ सबमा अहिले नयाँ सालमा। धन्यवाद।
नमस्कार, मेरो नाम शिखरनाथ कवि। लोकलय असारे झ्याउरे, एकान्तवास नयाँ वर्ष। प्रकृति गोली छातीमा घोली कसरी सहनु, पिंजराभित्र मनको गाथा कसरी कहनु। मनका ढोका उघारी आँखा खोलेर हेर्छु म, मोतीका ढिक्का नजरा भरी पारेर रुन्छु म। भावुक शब्द भक्तिको माला उनेर गलामा, पैराई गर्छु साहित्यिक नमन गर्दछु सलाम। बितेको वर्ष दैवको घन लागेको चोटमा, खुसी र हाँसो खुलेन आज मुस्कान ओठामा।
विश्व नै एउटा पिँजडा भित्र थुनेको दिन यो, मधौर लाखौँ लाखले धरती भुलेको दिन यो। छुट्टिने बेला आँसुको मोल कसरी गरौँ म, बिर्सेर नयाँ वर्षको गाथा कसरी बसौँ म। बिर्सेर नयाँ वर्षको गाथा कसरी बसौँ म। बसन्त फुली मुस्कान खोली पखेर हाँसेको, इन्द्रेणी रङका पखेटा फिजी मयुर नाचेको। सुरिलो स्वर विरह गीत कसको सुनाउ म, बिर्सेर नयाँ वर्षको गाथा कसरी बसौँ म। फुलका माला पहिरेर गला उद्यान पार्कमा, भेटिन्थ्यौँ हामी तराई सहर चौरीको खर्कमा। भक्तिको माला दुःखमा सुख पहिरेर भुल्थे म, बिर्सेर नयाँ वर्षको गाथा कसरी बसौँ म। बिर्सेर नयाँ वर्षको गाथा कसरी बसौँ म। आत्मीय मन सम्झेर कहीँ दुःखको कहानी, पिंजरा भित्र झुल्केन घाम सुनौलो बिहानी। मोतीका ढिका भरेर आँखा कसरी हाँसौँ म, बिर्सेर नयाँ वर्षको गाथा कसरी बसौँ म। बिर्सेर नयाँ वर्षको गाथा कसरी बसौँ म। कसरी दिनु कसरी भन्नु म शुभकामना, कसरी दिनु कसरी भन्नु म शुभकामना। धन्यवाद।
नमस्कार, म विजयीता भण्डारी, मेचीनगर 4 झापा। मेरो कविताको शीर्षक छ एकान्तबासमा नयाँ वर्ष। वसन्तले पालुवा फेरेपछि तिम्रो आगमनमा उत्सव मनाउन फुलेका सुन्दर फुलहरू सुगन्धले रित्तिए झैँ बनेको बेला। वसन्तले पालुवा फेरेपछि तिम्रो आगमनमा उत्सव मनाउन फुलेका सुन्दर फुलहरू सुगन्धले रित्तिए झैँ बनेको बेला, पिञ्जराभित्र क्षणिकताको हाँसो बटुलेर, पिञ्जराभित्र क्षणिकताको हाँसो बटुलेर मनाउँदैछु यसपालि नयाँ वर्ष। कोहिलीको मधुर स्वरसँगै पाकेको काफल र जामुना, कोहिलीको मधुर स्वरसँगै पाकेको काफल र जामुना रस रित्तिएको फलझैँ बनेको बेला, अधुरा बाचाहरू मनभित्र जीवितै राखेर, अधुरा बाचाहरू मनभित्र जीवितै राखेर पीडाको भवसागरमा पौडन्दै मौनतामै मनाउँदैछु यसपालि नयाँ वर्ष, मौनतामै मनाउँदैछु यसपालि नयाँ वर्ष। अभावमा पोलिँदै इच्छाको जलनमा जलिरहेका नेपाली, अभावमा पोलिँदै इच्छाको जलनमा जलिरहेका नेपाली, कैदी झैँ बनेर जीवन र मृत्युसँग लडिरहेको विषम परिस्थितिमा, कैदी झैँ बनेर जीवन र मृत्युसँग लडिरहेको विषम परिस्थितिमा, अभावको भुमरीभित्र यसपालि मनाउँदैछु नयाँ वर्ष, अभावको भुमरीभित्र यसपालि मनाउँदैछु नयाँ वर्ष। मोड्नै नसक्ने बाटो बनाएर समयले बुझ्नै नसक्ने खाडल खनेको बेला, मोड्नै नसक्ने बाटो बनाएर समयले बुझ्नै नसक्ने खाडल खनेको बेला, कुहिरोले छेकेको क्षितिज आँखाको सागरमा हराइरहँदा मात्रै तिमीसँगै रमेको आभासमा, मात्रै तिमीसँगै रमेको आभासमा यसपालि मनाउँदैछु नयाँ वर्ष। सेतो हिमाल रोहिरहेछ, सेतो हिमाल रोहिरहेछ, रक्तम्बे गुराँस फुलेको पहाड कराइरहँदा, समथर तराई डराइरहेको बेला, सेतो हिमाल रोहिरहेछ, रक्तम्बे गुराँस फुलेको पहाड कराइरहँदा, समथर तराई डराइरहेको बेला, शान्तिको बिछौनामा निदाउन नसक्दा, समथर तराई डराइरहेको बेला, शान्तिको बिछौनामा निदाउन नसक्दा, दिमागले मनलाई हरपल दिएका शास्तिहरू, आकाश र धरतीले सजाएका सपनाका पहाडहरू, सम्झौताको जलाशयहरूले दिने चिस्यानको चिसाहाटमा राखेर, आकाश र धरतीले सजाएका सपनाका पहाडहरू सम्झौताको जलाशयहरूले दिने चिस्यानको चिसाहाटमा राखेर, तिम्रो आगमनसँगै भविष्य सुन्दर हुने आशा साँचेर, क्षणिकताको मुस्कान बटुली पिञ्जराभित्र बसेर मनाउँदैछु यसपालि नयाँ वर्ष। क्षणिकताको मुस्कान बटुली पिञ्जराभित्र बसेर मनाउँदैछु यसपालि नयाँ वर्ष। धन्यवाद।
नमस्कार, म वीरेन्द्रनगर 14 सुर्खेतदेखि र अहिले म क्याम्पसको आवास एकान्तबासबाट यो कविता वाचन गर्न गइरहेको छु। यो कविताको शीर्षक लकडाउनमा नयाँ वर्ष। छर्दै सुबास फक्री कोपिला हाम्रो यो वन, बहार दिँदै छ बसन्त यो कोकिलका गुन्जन, टेक्दै चरण नयाँ वर्षले सतहतरै गनी, भएका स्तब्ध छन् सुनसान आकाश धरती पनि। धारण गरी सूक्ष्म रूपको आक्रान्त विश्व पारी, फैलेछ है महाप्रकोप यो कोरोना रूपधारी। खोज्दैछ पार्न तहस नहस सभ्यता यो दानव, साक्षी छ सब युग कदापि हार्दैन है मानव। पीडामा छन् सब तापनि स्वार्थी अनि दुर्जन, रुङ्दै छन् ताकमा कसरी पाइन्छ कमिसन। लड्नु पर्छ मिली एक भई प्रकोपसित सब, आफ्नो पराए धनी गरिब नराखी मतलब। मानी नियम नीति सहकार्य गर्दै राज्यसित, मैदानै यो युद्धको घर हो भइन्छ सुरक्षित। साबुन पानीले पटक पटक हात धोई सफा चट, बाँची बचाउनु छ अरुण नमानी केही झन्झट। जुझ्नु पर्छ एक भई सब यस्ता प्रकोपसित, पारी निमित्यान नराख्नु छ इतिहासमै सीमित। आफ्नै क्षेत्रबाट सबले गर्नु छ डटी सामना, प्राप्ति विजय शीघ्र होस् यसमा यही छ कामना। धन्यवाद, नमस्कार।
सम्पूर्ण बाल साहित्यिक साथीहरूलाई र विशेष गरी यो आयोजना गर्ने दामोदर भाइले पनि अलिकति मेरो समय ढिलो भयो, त्यही पनि म प्रयास गर्छु। र सान्दर्भिक नववर्षको छ। नववर्ष तिमीलाई स्वागत छ, नववर्ष तिमीलाई स्वागत छ, तिमी आउनुपर्छ यहाँ सुख शान्ति र खुसीका सुगन्ध बोकेर वज्रपात परेका बस्तीहरूमा, वज्रपात परेका बस्तीहरूमा कोमाभित्रका घाउहरू सुमसुमाउँदै सुस्वास्थ्यका गीतहरू गाउँदै आऊ नववर्ष, सुस्वास्थ्यका गीतहरू गाउँदै आऊ नववर्ष, तिमीलाई स्वागत छ। हो नववर्ष, तिमी आउने बाटाभरि डढेलो लागेको छ। हो नववर्ष, तिमी आउने बाटाभरि डढेलो लागेको छ। अझै फुलेका छैनन् सिमानाका रङ्गीन फुलहरू, अझै जन्मेका छैनन् इन्द्रेणी घामहरू क्षितिजमा। त्यसैले बिन्ती छ नववर्ष, बिन्ती छ नववर्ष उज्यालोले पोतेको मुस्कान भरेर आइदेऊ, एउटा जोसिलो तन्नेरी भएर आइदेऊ र भत्काइदेऊ ती बन्दी पर्खालहरूलाई, भत्काइदेऊ ती बन्दी पर्खालहरूलाई, मलम लगाउँदै कोमाभित्रका घाउहरूलाई विजयको माला बनेर आइदेऊ। नववर्ष तिमीलाई स्वागत छ, नववर्ष तिमीलाई स्वागत छ। धन्यवाद।